नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 5 गते बुधबार, इस्वी सम्वत 2024 जुन 19, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष त्रयोदशी तिथि, विशाखा नक्षत्र अपराह्न 4:43 रहनेछ। तदुपरान्त अनुराधा नक्षत्र सुरु हुनेछ। सिद्धयोग, बालवकरण, आनन्दादि योगमा धातायोग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। दाम्पत्य जीवनमा असमझदारी कायम हुनेछ। यात्राको क्रममा विभिन्न किसिमका झन्झटहरू देखा पर्नेछन्। मित्रहरूसँग, नजिकका व्यक्तिहरूसँग बिछोडिनुपर्ने अवस्था आजको दिनमा आउनेछ। व्यापार व्यवसायमा मन्दीको अवस्था देखा पर्नेछ। नोक्सानी बेहोर्नुपर्ने अवस्था आउनेछ। आर्थिक लेनदेनमा विवाद निम्तनेछ। जोखिमपूर्ण काममा पनि संलग्न हुनुपर्ने अवस्था आउनेछ। त्यसै गरी नकारात्मक कार्यहरूतर्फ चिन्तनशीलता बढ्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। साझेदारीमूलक कार्यमा पनि सफलता मिल्नेछ। विपरीत लिङ्गका व्यक्तिहरूबाट प्रशस्त सहयोग मिल्नेछ। त्यसैगरी आजको दिनमा शत्रुहरूलाई परास्त गरेर अगाडि बढ्न सकिनेछ। पठन पाठनको कार्य, बौद्धिक कार्यमा सफलता मिल्नेछ। त्यसैगरी आजको दिनमा मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने विलासिताका वस्तुहरू, विभिन्न किसिमका सामानहरू खरिद गर्न सकिनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि पठन पाठनको कार्यमा अवरुद्धता देखा पर्नेछ। प्रेम जीवनमा अविश्वास बढेर जानेछ। त्यसैगरी स्वास्थ्य अवस्थामा केही न केही खालको प्रतिकूलता देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। आजको दिनमा आलोचित भइनेछ। कसैका खुट्टा तान्न खोज्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। अरूको कामको लागि ज्यादा समय खर्चिनुपर्ने अवस्था हुनेछ भने व्यापार व्यवसायमा पनि नोक्सानीको अवस्था बेहोर्नु पर्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सकारात्मक सोच र चिन्तनमा वृद्धि हुनेछ। सुखमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा गरेका काम, आँटे ताकेका कामहरूलाई अगाडि बढाउनको लागि सहजता उत्पन्न हुनेछ। मान सम्मान मिल्नेछ। मित्रहरूको प्रशस्त साथ सहयोग प्राप्त गर्न सकिनेछ भने मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा सन्तानका क्रियाकलापहरूबाट मनमा आनन्दको अनुभूति हुनेछ। त्यसैगरी आजको दिनमा पदोन्नति हुने अथवा नयाँ रोजगारी प्राप्तिको यो सम्भावना पनि रहेको देखिएको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। सकारात्मक समाचारबाट मन प्रफुल्लित हुनेछ। त्यसैगरी आजको दिनमा गरेका कामबाट आफैलाई उत्साह जाग्नेछ। आजको दिनमा स्थिर सम्पत्तिको उपयोगबाट प्रशस्त रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने अवस्था देखा पर्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि बोलीको नकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी आर्थिक लेनदेनमा विवाद उत्पन्न हुनेछ। तथापि दाजुभाइबाट प्रशस्त सहयोग मिल्नेछ। त्यसैगरी काम गर्ने जोस जाँगर र उमङ्गमा पनि वृद्धि हुनेछ। सक्रियतामा पनि वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा आम्दानी भन्दा खर्चको स्थिति बढी देखा पर्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आफन्तसँगको सम्बन्ध अत्यन्तै घनिष्ठ रूपमा अगाडि बढ्नेछ। बिग्रिएका सम्बन्धहरू सुमधुर रहनेछन्। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक चिन्तनको विकास हुनेछ। प्रतीक्षा गरिएको नतिजाबाट उत्साह जाग्नेछ। त्यसैगरी शुभ खालका समाचारहरू सुन्न पाइनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका प्रभावहरू आजको दिनमा देखा पर्नेछन्। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ भने आजको दिनमा मनमा नकारात्मक चिन्तनहरू समेत देखा पर्नेछन्। अशुभ खालको समाचार सुन्नुपर्दा मन केही खिन्न पनि रहनेछ। तथापि मुद्दा मामिलाहरूबाट पनि आजको दिनमा छुटकारा प्राप्त गर्न सकिने अवस्था देखा परेको छ। त्यसैगरी भगवानप्रति भक्तिभाव बढेर जानेछ भने सामाजिक कार्यमा सक्रियता वृद्धि हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि अनुकूल समय रहेको देखिएको छ। आम्दानी बढेर जानेछ, व्यापार व्यवसायमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। भाग्यबलको सकारात्मक प्रभाव बढेर जानेछ। सन्तानका क्रियाकलापहरूबाट मन आनन्दित र प्रफुल्लित रहनेछ। कृतिमानी कार्य, रचनात्मक कार्यमा अगाडि बढ्न सकिनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि मुद्दा मामिला र विवाद निम्तने छन्। कार्यक्षेत्रमा असमझदारीको विकास हुनेछ। मान सम्मानमा कमी आउनेछ। कसैबाट अपमानित हुनुपर्ने अवस्था, अपजस बेहोर्नुपर्ने अवस्था पनि देखा परेको छ। नजिकका व्यक्तिहरूसँग विवाद र बहस हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा शत्रुता, धेरैजनासँग शत्रुता बढेर जानेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि मान सम्मानमा वृद्धि हुनेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र उपलब्धिमूलक रहनेछ। जोखिमपूर्ण काम पनि सजिलैसँग कुशलतापूर्वक पुरा गर्न सकिने अवस्था आउनेछ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू आफै पछाडि हट्नेछन्। त्यसैगरी आजको दिनमा बौद्धिकतामा र तर्कशीलतामा पनि वृद्धि हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी सामाजिक कार्यमा सक्रियता बढ्नेछ। आजको दिनमा व्यापारमा पनि सोचेअनुसारको लाभ हात पर्न सक्ने सम्भावना देखिएको छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। आत्मबल र आत्मसम्मानमा वृद्धि हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्म, हाम्रा सोच र चिन्तनको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले गर्दाखेरि यस पक्षलाई पनि अत्यन्तै मनन गरेर अगाडि बढ्नुहोला। केवल राशिफलको भर परेर मात्रै अगाडि नबढ्नुहोला, आफ्नो कर्म पनि त्यससँग सम्बन्धित हुन्छ भन्ने कुरालाई मनन गरेर गम्भीरतापूर्वक आत्मसात गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय, शुभमय रहोस्, अनुकूल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।